व्यवस्था त ढल्छै ढल्छ कुनै पनि हालतमा। राज संस्थाबाटै त्यसको नेतृत्व हुन्छ, लिनुपर्छ, लिनका लागि हामी ल्याउनेछौँ। कति भएर राज संस्थाको कुरा उठ्न थालेको तपाईँ आफै छक्क पर्नुहुन्छ होला होइन? राजाको अस्तिको वक्तव्यभन्दा पहिला नेपालमा राज संस्थाको कुनै कुरै थिएन।
हो।
दुर्गा प्रसाईले उठाएका कुनै पनि कुरा देश विरोधी छैनन्।
तर उहाँले अहिले एकाएक यो अलिकति मन बदलिएको जस्तो अभिव्यक्ति किन दिनुभयो?
मल खोल्ने घोषणा गर्ने कुरामा स्वतन्त्रता सबैलाई छ।
हो।
अब म राजा विरोधी आन्दोलनमा लाग्छु, गणतन्त्रको समर्थनमा गर्छु भन्नुभएको छैन। राजावादी हुनु नै राजसंस्थावादी हुनु नै राष्ट्रवादी हुनु हो। राजावादी होइन भन्नुभएको छ। राजावादी भन्ने चाहिँ शब्दै हुँदैन, राज संस्थावादी हुन्छ। घुर्क्याइरहने, धम्क्याइरहने यी कुराहरूले चाहिँ मान्छेलाई कहीँ पनि पुर्याउँदैन। राजाको शान्तिपूर्ण अभिव्यक्तिले नि नेपाली समाजलाई दुई चिरामा विभाजन गर्यो। अहिले हर एक मान्छे तपाईँ काङ्ग्रेस कि एमाले सोध्दैन, तपाईँ रासोपा कि माओवादी सोध्दैन, तपाईँ राजावादी कि गणतन्त्रवादी, तपाईँ राज संस्थावादी कि गणतन्त्रवादी, तपाईँ विदेशी दलालले सञ्चालन गरेको व्यवस्थाको पक्षमा कि पृथ्वी पथको पक्षमा। नेपाली समाजलाई दुई भागमा 50-50% कम्तीमा हरेकले प्रश्न गर्ने गरिकन राजाको अभिव्यक्तिबाट विभाजन भयो।
भन्नाले मात्रै राज संस्थाको एजेन्डा बोक्न तयार भए, जनताहरू पनि यो विषयलाई लिएर उत्साहित हुन थाले। मैले माहौल बनाइदिएँ अनि राप्रपा जस्तो पार्टीले 30औं वर्षदेखि राजनीति गरेको पार्टीले अहिले त्यसको जस लिन खोज्ने भनेर आक्रोश पोख्नुभयो उहाँले।
अनि आफै भनिहाल्नु भने 30औं वर्षदेखि राजाका लागि उनीहरू अस्तित्वमा त थिए त, उहाँ त एमाले माओवादी हुनुहुन्थ्यो त, होइन र? सत्य बोल्नुपर्छ कि मान्छेले। यसबाट डगमगाएर एकअर्कामा चाहिँ झगडा गरेर कोही विभाजित हुन खोज्छ भने त्यो अस्थिर हो, होइन? यस्तो मनोवृत्तिले।
त्यो आफै टुक्रिएर समाप्त।
अनि उहाँले दल घोषणा गरेर जाने कुरा ले तिनै एजेन्डाहरू नछोडिकन, जनताका एजेन्डाहरू नछोडिकन गर्दाखेरि त्यसमा कसैलाई पनि आपत्ति हुनुपर्छ जस्तो लाग्दैन। अझ दलकै नेताहरूलाई त हुनुपर्छ भन्ने झन् हुँदै हुँदैन। राज संस्था चाहनेहरूले उहाँलाई छोड्नुहुन्छ त्यसो गर्नुभयो भने स्वाभाविक छ नि, एकदम स्पष्ट देखिएको कुरा हो। तर मलाई लाग्दैन त्यस्तो उहाँले गणतन्त्रको पक्षमा, राज संस्थाको विपक्षमा गर्नुहुन्छ भन्ने कुरो उहाँले चाहिँ भन्नुभएको छैन। राज संस्थावादी हुन्छ मान्छे, राजाको आलोचना गर्दा गर्दै पनि राज संस्थावादी हुन्छ, राजालाई मन नपराउँदा नपराउँदै पनि राज संस्थावादी हुन्छ, राजा विरोधी भएर पनि राज संस्थावादी हुन्छ। जस्तो कि राणाहरू राजा विरोधी थिए, तर राज संस्था अन्त्य गर्नु हुँदैन भनेर मामा घर गएका महाराजराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले ल्याएर गद्दीमा राखेकै हो।